नेपाल सरकारले आज बिहान निधन भएका वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको अन्त्येष्टिमा राष्ट्रिय सम्मान प्रदान गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले वरिष्ठ साहित्यकार दीक्षितको अन्त्येष्टि राष्ट्रिय सम्मानका साथ गरिने जानकारी दिएका हुन्। मन्त्री भट्टराईले विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएका हुन्। उनले दीक्षितको निधनमा दुःख व्यक्त गरेका छन्। वरिष्ठ साहित्यकार तथा पुराना पत्रकार दीक्षितको 97 वर्षको उमेरमा आज निधन भएको हो। निमोनियाका कारण गत साता ललितपुरको सुमेरु अस्पतालमा भर्ना भएका दीक्षितलाई बुधबार निवास कालिकास्थान ल्याइएको थियो। निवासमा शौचालय जाँदा आज बेहोस भएका उनलाई कमल पोखरी स्थित हिमाल अस्पताल लगेपछि चिकित्सकले मृत घोषणा गरेका थिए। दीक्षितलाई मुटु, मृगौला र श्वास प्रश्वास सम्बन्धी समस्या थियो। दीक्षितका माधवी ग्यास च्याम्बरको मृत्यु लगायत 46 कृति छन्। उनले मदन पुरस्कार, साझा पुरस्कार, पद्मश्री पुरस्कार लगायत विभिन्न पुरस्कार र सम्मान पाएका थिए। नेपाली पत्रकारिता क्षेत्रमा पनि उनको विशिष्ट योगदान छ। उनले 40 वर्षभन्दा लामो समय पत्रकारितामा बिताए। समीक्षा साप्ताहिकको सम्पादक रहेका उनी मास्टरसाब उपन्यास जोडेर चिनिन्थे। व्यावसायिक जीवनको सुरुवातमा शिक्षण पेसा अँगालेकाले उनलाई मास्टरसाब भन्ने गरियो। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उपकुलपति समेत भएका थिए। उनको जन्म विक्रम सम्वत 1979 फागुन 6 गते काठमाडौँको गौरीधारामा भएको थियो। उनका श्रीमती, 3 छोरा र 1 छोरी छन्। निधनप्रति नेपाल साधना साहित्य मञ्च हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ।